नमस्ते, अनायासै यरबुन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई लिङ्किङ साउन्डकै अघिल्लो भिडियोकै कन्टिन्यू भिडियो चाहिँ लिएर आएको छु। अघिल्लो भिडियो मैले लिङ्किङ साउन्ड अथवा संयुक्त उच्चारणको चाहिँ 1 र 2 नियम चाहिँ हामीले दुईवटा नियम चाहिँ हेरेको थियौँ भने बाँकी नियमहरू फेरि आज हामी क्रमिक रूपमा हेर्नेछौँ। अब लागौँ हामी भिडियोतर्फै है त। ल, अब मैले 3 नम्बरमा राखेको छु। 3 नम्बरमा चाहिँ त शब्दको तल झुन्डिएको फाच्छिम हैन, फाच्छिम पछाडिको के त शब्दमा झुन्डिएको फाच्छिममा है, झुन्डिएको फाच्छिममा चाहिँ र आयो है। फाच्छिममा र आएपछि के छ, के उच्चारण हुन्छ त हाम्रो ल हुन्छ नि त हैन। अनि फाच्छिममा र आएर ल आए पछाडि हैन, अनि फेरि र नै आयो, त्यसको पछाडि चाहिँ र चाहिँ केसँग ठोक्यो त फाच्छिमको र चाहिँ पछाडि पनि र नैसँग ठोक्यो भने अथवा फाच्छिममा चाहिँ न आयो हैन, फाच्छिममा नआएपछि न पछाडि पनि रसँगै ठोकियो न हैन। अनि फेरि फाच्छिममा ल र नै आयो र ल भयो हैन, अनि त्यो र चाहिँ केसँग ठोक्यो त नसँग ठोकियो। र रसँगै ठोकियो अथवा न चाहिँ रसँग ठोकियो अथवा र चाहिँ नसँग ठोकियो है। तीनवटा के के छ त ल प्लस ल हैन, ल प्लस र भन्नुहोस् न है। अर्को के भयो त र प्लस न हैन, अर्को के भयो त न प्लस र हैन। जताबाट पनि ल ल न हैन, यो ल भयो तलबाट तल आउँदाखेरि ल नै भयो यो, अनि न ल ल है। तीनवटा यो ल ल न आयो भने चाहिँ यो लसँग ल नै ठोक्यो भने, रसँग र नै ठोक्यो भने पनि, रसँग न ठोक्यो भने पनि, नसँग र ठोक्यो भने पनि सबैको उच्चारण है एउटाको मात्र नभएर इक्वल टु ल हुने भयो है। के हुने रहेछ त सबैको इक्वल टु चाहिँ ल हुने रहेछ। यो ल आफैमा ल छ, यो ल आफैमा ल छ हैन, तर पछाडिको र पछाडिको न र पछाडिको र सबै के हुने रहेछ त ल नै उच्चारण हुने रहेछ है। यहाँनिर पनि भनेको छ र चाहिँ रसँग ठोक्यो भने के हुने भयो त र चाहिँ यो ल उच्चारण दिने भयो हैन। यो रको पनि के हुने भयो त ल नै हुने भयो। र चाहिँ नसँग ठोक्यो भने यो रको पनि उच्चारण र यो नको पनि उच्चारण के हुने भयो त दुईटैको इजिकल टु यो र चाहिँ लमा परिणत हुने भयो। र फाच्छिममा फेरि न लसँग ठोक्यो भने के हुने रहेछ त यो नको उच्चारण पनि र रको उच्चारण पनि के हुने रहेछ त ल नै गर्नुपर्ने रहेछ है। यही अनुसार हामी उदाहरणमा हेर्छौँ है। अब उदाहरणमा हेरेपछि तपाईँहरू अलिकति के हुनुहुन्छ त कन्फिडेन्ट हुनुहुन्छ हैन। अब यो ल लसँग ठोक्यो नि त हैन, त्यही भएर यो फेल्रो भनेर उच्चारण नगरेर हामी फेल्लो भनेर चाहिँ उच्चारण गर्छौँ। के अरे त फेल्लो हैन, खासै भनेको है। अब यो ल लसँग ठोक्यो नि त हैन, त्यही भएर मोलरायो नभएर उच्चारण के गर्ने भयो त मोल्लायो। के भयो त थाहा छैन भन्दाखेरि ल लसँग ठोक्यो हैन। अब थालर्यक नभएर उच्चारण चाहिँ के हुने रहेछ त थाल्यक हुने रहेछ हैन। थाल्यक भनेको चाहिँ के हो त क्यालेन्डर भनेको। ल लसँगै ठोक्यो, के उच्चारण गर्ने त सबै एउटै उच्चारण हो। के हुने भयो त सिल्यक हुने भयो हैन। सिलर्यक नभएर सिल्यक हुने भयो हैन। यसले चाहिँ अब क्षमता, ज्ञान क्षमतालाई बुझाउँछ है। ल अब यो के भयो त ल फेरि केसँग ठोकिन आएको, अघि लसम्म मात्र भइरहेको थियो, अब अहिले हेर्नुहोस् त ल नसँग ठोक्यो नि हैन। ल नसँग ठोके पनि हामीले के उच्चारण गर्नु पर्यो त ललाई चाहिँ ल, फाच्छिमलाई चाहिँ ल नै उच्चारण गरेर नलाई पनि ल नै उच्चारण गरेर के भयो त सल्लाल, सबै ल नै ल भयो। अनि सलनाल नभएर सलाल भयो। यो भनेको चाहिँ के हो त नयाँ वर्ष भनेर भनेको है। ल अब अर्कोमा जानुहोस्, ल नसँगै ठोक्यो, के हुने भयो त? न पनि ल हुने भयो। अनि इ ल्यन, इल्यन नभएर के हुने भयो त? इल्यन हुने भयो। इल भनेको एक अनि न्यन भनेको वर्ष हैन। अब यो न केसँग ठोक्यो फेरि उल्टो भयो, न रसँग ठोक्यो, त्यो भएर दुईटै के भयो त? ल भयो। नानरो नभएर नाल्लो भयो है। के भयो त? नाल्लो, हिटर। अब यो पनि न केसँग ठोक्यो? लसँग ठोक्यो, नको उच्चारण के भयो त? ल भयो, त्यही भएर खुनरो नभएर खुल्लो भयो है काम। अब तल्लो न लसँगै ठोक्यो, के भयो त? खुल्लो जा, खुनरो जा नभएर के हुने भयो त? खुल्लो जा। कामदार। अब यो पनि न लसँग ठोक्यो, के भयो त? अनि हाल्यु, के भयो त? हानरिउ नभएर हाल्यु भयो। के भयो त नि? कोरियन लहर। हाल्यु भनेको के रहेछ? कोरियन लहर है। अब यसमा पनि हेर्नुहोस्, न लसँग ठोक्यो, अब के हुने भयो त? ख्वानरी नभएर के हुने भयो त? ख्वाल्ली है, ख्वाल्ली। ख्वाल्ली भनेको चाहिँ के रहेछ त? व्यवस्थापन। यो पनि न लसँग ठोक्यो, अब यसलाई के गर्ने? फ्यनरी नभएर फ्यल्ली हैन, फ्यल्ली। अनि के भयो त? सहज है। अब यहाँ पनि न लसँग ठोक्यो, अनि यन लाख नभएर के भयो त? यल लाख भयो क्या है। अब यहाँ न लैसँग ठोक्यो, के भयो त? अब ख्वान्ड्यन नभएर ख्वाल्यन भयो है। सम्बन्धित है। यो पनि अब हेर्नुहोस्, वानर्यो नभएर वाल्यो भयो है। उच्चारण के हुने रहेछ त? वाल्यो। अन्तिम अथवा अन्त्य है, समाप्ति, समाप्ति भने पनि हुन्छ। यसरी के हुने रहेछ त? ल ल न हैन, लसँग ल, फेरि लसँग न अथवा नसँग ल ठोकिएमा चाहिँ जहिले पनि हामी सबैको उच्चारण के गर्ने रहेछौँ त? ल नै ल गर्ने रहेछौँ। जस्तो अब फ्यल्रो नभएर फ्यल्लो भयो, मोलरायो नभएर मोल्लायो भयो, थाल्यक नभएर थाल्यक भयो, सिर्यक नभएर के भयो त? सिल्यक भयो हैन। सल सल अनि के त यहाँ सल नाल नभएर सलाल भयो हैन। अनि इल्यन नभएर इलियन भयो, नान्लो नभएर नान्रो नभएर नाल्लो भयो, खुनरो नभएर खुल्लो भयो हैन, खुनरोजा नभएर खुल्लोजा भयो, अनि हानरियु नभएर हाल्यु भयो हैन, अनि ख्वानरी नभएर ख्वाल्ली भयो, फ्यनरी नभएर फ्यल्ली भयो, यनराक नभएर यल्लाक भयो, अनि ख्वानर्यन नभएर ख्वाल्यन भयो हैन, वानर्यो नभएर वाल्यो भयो है। सबैमा हामीले ल नै ल उच्चारण गर्नुपर्ने रहेछ है। ल अब अर्कोमा जानुस् है। शब्दको तल झुन्डिएको फाच्छिम भनेको शब्दमा झुन्डिएको हाम्रो फाच्छिम भन्ने तपाईलाई थाहा भइसक्यो। फाच्छिममा चाहिँ ब आयो रे है, फाच्छिममा चाहिँ ब आयो र त्यसको पछाडि के त ब चाहिँ केसँग ठोकियो त? रसँग ठोकियो भने है। र आएमा ब को उच्चारण पनि चेन्ज हुने भयो। ब को उच्चारण केमा त? ममा चेन्ज हुने भयो र र को उच्चारण केमा चेन्ज हुने भयो त? र चाहिँ नमा चेन्ज हुने भयो। अब जस्तो फाच्छिममा ब आएर र आएपछि यो ब को उच्चारण के हुने भयो त?
ब चाहिँ म हुने भयो, ब नभएर र चाहिँ के हुने भयो त? र चाहिँ न हुने भयो है। के हुने त? ब ममा परिणत हुने भयो र र चाहिँ केमा परिणत हुने भयो त? र चाहिँ नमा परिणत हुने भयो। त्यस्तै छ यहाँनिर हेर्नुहोस् उदाहरणमा ब पछाडि र आएको छ, त्यसो भए यो के भयो त? इब्र्यक नभएर हामीले उच्चारण कोरियन नै गर्नुहोस् ल, इब्र्यक नभएर के भयो त? ब चाहिँ ममा परिणत भएर र चाहिँ के भयो त? नमा परिणत भएर इम्न्यक भनेर उच्चारण हुने रहेछ है। इम्न्यक भनेको के हो त? इन्टर गर्नु अथवा डाटा राख्नु है, भनेको केही कुराहरू प्रवेश गराउनु भन्ने हुन्छ है। ल अब यो के भयो त? अब ब चाहिँ म हुने भयो र न चाहिँ के भयो त? र चाहिँ नभएर हामन्यु हुने भयो हैन, सहभागिता है। ल अब यो के हुने भयो त? सिरप रिउल नभएर सिरम न्युल हुने भयो क्या हैन। ल सिरम न्युल बेरोजगारी भनेर भनेको है। ल अब यसमा फब रिउल नभएर के हुने भयो त? त्यस्तै भने अब फम न्युल भयो, ब चाहिँ रसँग ठोक्यो नि त हैन, कानुनी हैन। अब सिरम न्युल सेम छ, यो नै गर्नु होला है, एउटै भएछ। ल अब यहाँनिर हेर्नुहोस् हामन्यक भनेको छ नि है। अब हाब्र्यक नभएर के हो त यो उच्चारण चाहिँ हामीले के गर्नुपर्ने भयो त? हाम अनि न्यक हो, के हो त? हामन्यक के रहेछ त? सहकार्य हैन। यसरी के हुने रहेछ त? सबै ब पछाडि चाहिँ रसँग ठोकिन आयो भने, ब चाहिँ रसँग ठोकिन आयो, ठोकियो भने ब को उच्चारण म भएर र को उच्चारण चाहिँ चेन्ज भइदिएर के हुने रहेछ त? दुइटै म र न हुने भइदिने रहेछ। त्यही भएर इब्र्यक नभएर इम्न्यक भयो, हाब्रियु नभएर हामन्यु भयो, सिरब्रियुल नभएर सिरमन्युल भयो हैन। अनि फब्रियुल नभएर फमन्युल भयो हैन। अनि के त? हाब्र्यक नभएर के भयो त? हामन्यक भनेर उच्चारण गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो होला हैन। ल अब त्यसो भए अर्को पनि हेरौँ। ल पाँचौँ नम्बरमा चाहिँ के भनेको छ? शब्दको तल झुन्डिएको फाछिम, फाछिम चाहिँ आउनै पर्यो हैन। फाछिममा आएपछि यो के भयो त? ङ भयो नि त हैन। ङ पछाडि चाहिँ र आएमा है, र आएमा के हुने रहेछ त? फाछिममा चाहिँ यो आएपछि ङ उच्चारण हुन्छ नि त हाम्रो हैन, ङ उच्चारण हुन्छ। ङ पछाडि चाहिँ ल आयो भने है, ङ पछाडि चाहिँ ल आयो भने है, यो ङ चाहिँ ङ नै हुन्छ हैन, यसको उच्चारण चाहिँ ङ नै हुने भयो र ल को उच्चारण चाहिँ के हुने भयो त? फेरि अघि जस्तै न हुने भयो। भनेको फाछिमको ङ ङ नै भएर र मात्र चेन्ज हुने भयो। अघि चाहिँ हामीले दुईटै चेन्ज हुने, ब पनि र पनि चेन्ज हुने भनेको थियौँ नि त हैन। तर यसमा चाहिँ ङ चाहिँ चेन्ज हुँदैन र रलाई मात्र चेन्ज गरेर हामी न बनाउँछौँ। अब यहाँनिर हेर्नुहोस्, ङ आयो र र आयो, के भन्छ? सेङ्री हो त? होइन, सेङ्री नभएर हामीले कसरी उच्चारण गर्ने त? सेङ्नी भनेर चाहिँ उच्चारण गर्ने है, सेङ्नी रजस्वला भनेर भनेको है, महिलाहरूमा हुने। अब के हो त? थोङ्न्यो भनेको छ हैन, थोङ्रियो भनेको छ, यसलाई चाहिँ हामी उच्चारण के गर्छौँ त? थोङ्न्यो गर्छौँ है, सहकर्मी, सँगै काम गर्ने साथी है। अब यहाँ पनि छ, के भयो त यो? छोङन्यु भयो क्या, छोङरिउ नभएर हैन, के भयो त? छोङन्यु भयो है, प्रकार भनेको है। अनि यो के हो त? फेरि छोयो, त्यही भएर म्यङ र्यङ नभएर म्यङ न्यङ हुने भयो हैन, आदेश भनेर भनेको। अब यो के भयो त?
छङ्री नभएर छङ्नी हुने भयो है। छङ्नी आधा भनेको के हो त? व्यवस्थित भनेर भनेको है। ल हेर्नुहोस् त, अब के भयो त? यहाँनिर छाङ्ने ङसँग र आयो, रे नभएर छाङ्ने हुने भयो है। छाङ्ने भनेको चाहिँ अन्त्येष्टि भनेर भनेको, अन्तिम संस्कार भनेर भनेको है। ल अब अर्कोमा पनि हेर्नुहोस्, ङसँग र नै ठोक्यो नि त हैन, त्यही भएर थेथोङ र्यङ नभएर थेथोङ न्यङ हुने भयो है। के भयो त? थेथोङ न्यङ हैन, राष्ट्रपति। यसरी के हुने रहेछ त भन्दा ङ फाचिमा आएर त्यस पछाडि रसँग ठोकियो, ङ चाहिँ रसँग ठोकिएमा हैन, ङ चाहिँ केमा त रसँग ठोकियो भने हामीले कसरी उच्चारण गर्ने त भन्दा र नै उच्चारण नगरेर रको उच्चारण चाहिँ नमा परिणत गर्ने। जस्तै सेङ्री नभएर सेङ्नी भयो, थोङ्रियो नभएर थोङ्न्यो भयो हैन, अनि छोङ्रिउ नभएर छोङ्न्यु भयो, म्यङ र्यङ नभएर म्यङ न्यङ भयो, छङ्री नभएर छङ्नी भयो हैन, छाङ्रे नभएर छाङ्ने भयो, थेथोङ र्यङ नभएर के हुने त थेथोङ न्यङ हुने रहेछ। यसै गरी अब आजको हाम्रो उच्चारण विधि अथवा लिङ्किङ साउन्डको चाहिँ संयुक्त उच्चारणको चाहिँ भिडियो आजलाई चाहिँ यति नै लिएर आए, यतिमै सकाएको छु। हस्त फेरि अर्को भिडियोमा फेरि अर्कै नयाँ टपिक लिएर फेरि आउनेछु। हस्त धन्यवाद, नमस्ते।